लेबनानमा लगातारको आक्रमणबाट हिजबुल्लाहलाई घुँडा टेकाएको इजरायलले अर्को अतिवादी समूह हुथी विरुद्ध आक्रमण सुरु गरेको छ। इजरायलको आक्रमण र हिजबुल्लाह नेता हसन नसरल्लाहको मृत्युपछि मध्यपूर्वमा ठूलो खतरातर्फ उन्मुख भएको छ। इजरायल डिफेन्स फोर्स IDF लडाकु विमानहरूले लेबनानको राजधानी बेरुतमा हिजबुल्लाहको गढमा लगातार बमबारी गरिरहेका छन्। यसैबीच इजरायलले यमनमा हुथी चरमपन्थीहरूको स्थानमा पनि आक्रमण गरेको छ। आइतबार एक विज्ञप्तिमा इजरायली सेनाले लडाकु विमानहरूले यमनको रस इसा र होदेइदाह बन्दरगाहमा आक्रमण गरेको बताएको छ। हुथी समूहसँग सम्बन्धित मिडियाले इजरायली आक्रमणमा कम्तीमा 4 जनाको ज्यान गएको बताएको छ, जसमा एक बन्दरगाह कर्मचारी र 3 विद्युतीय इन्जिनियर रहेका छन्। इजरायली नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न आफ्नो प्रतिबद्धता दोहोर्याउँदै आईडीएफले विगत वर्षदेखि इरानको निर्देशन र कोषमा इराकी मिलिसियाहरूसँगको सहकार्यमा हुथीहरूले क्षेत्रीय स्थिरतालाई कमजोर पार्दै इजरायल राज्यमा आक्रमण गर्ने प्रयास गरिरहेको बताएको छ। उसले विश्वव्यापी स्वतन्त्रतालाई बाधा पुर्याउने काम गरिरहेको समेत बताएको छ। हुथीद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले एक विज्ञप्तिमा इजरायली आक्रमणमा 4 जनाको ज्यान गएको र 29 जना घाइते भएको जनाएको छ। The times of इजरायलको रिपोर्टका अनुसार यमनमा हुथी सेना विरुद्ध आईएएफ को अपरेसनपछि आईडीएफ प्रमुख लेफ्टिनेन्ट जनरल हर्जी हेलेवीले लामो दायराहरूमा शत्रुहरूलाई संलग्न गर्ने इजरायलको क्षमता रहेको पुष्टि गरेको बताएका छन्। यमनमा हुथी विद्रोहीहरूमाथिको हमलापछि आईडीएफ प्रमुखले भनेका छन् कि हामीलाई धेरै टाढासम्म कसरी पुग्ने यो तरिका थाहा छ अनि त्यहाँ कसरी सटिकताका साथ प्रहार गर्ने भन्ने पनि हामीलाई थाहा छ। हालेवीले भनेका छन्, हाम्रो पहुँच भन्दा बाहिर केही छैन। यमनमा वायुसेनाको आक्रमणपछि इजरायलका रक्षा मन्त्री योव गालान्टले आफूले कमान्ड एन्ड कन्ट्रोल सेन्टरको भ्रमण गरेको बताएका छन्। उनले भनेका छन् कि हाम्रो सन्देश स्पष्ट छ कि हाम्रो लागि कुनै ठाउँ धेरै टाढा छैन। स्मरणीय छ कि इजरायलले हालै यमनमा दोस्रो पटक हमला गरेको छ। यसअघि जुलाईमा तेल अभिभमा ड्रोन आक्रमणपछि इजरायली जहाजले होदेइदाह बन्दरगाहमा बमबारी गरेको थियो। आखिर किन इजरायल र यमनले एक अर्कालाई आक्रमण गरिरहेका छन्? इजरायली सेनाले आइतबारको आक्रमण हुथीहरूले हालै गरेको मिसाइल आक्रमणको प्रतिक्रिया भएको बताएको छ। सेप्टेम्बर 28मा हुथी विद्रोहीले इजरायलमा ब्यालिस्टिक मिसाइल प्रहार गरेका थिए। आईडीएफले यमनबाट प्रहार गरिएको सतहदेखि सतहमा मार हान्न सक्ने ब्यालिस्टिक मिसाइललाई रोकेको जनाएको छ। इजरायली प्रधानमन्त्री नेतान्याहुको विमान बेन गुरियन विमानस्थलमा अवतरण गर्ने क्रममा मिसाइलले निशाना बनाउने प्रयास गरेको थियो। हुथी नेता अब्दुल मलिक अल हुथीले हिजबुल्लाह नेता हसन नसरल्लाहको मृत्यु व्यर्थ नजाने बताएका छन्। इजरायलले गाजामा कारवाही सुरु गरेदेखि नै हुथी विद्रोहीहरूले लाल सागरमा इजरायलसँग सम्बद्ध जहाजहरूलाई निशाना बनाउँदै आएका छन्। यससँगै हुथीहरूले इजरायलमा ड्रोन पनि पठाएका छन्। हुथीहरूले गत शुक्रबार ब्यालिस्टिक मिसाइल र ड्रोनहरू पनि प्रहार गरेका थिए, जसलाई आईडीएफद्वारा रोकिएको थियो। हुथीहरू यमनको शिया मुस्लिम अल्पसंख्यकबाट बनेको एउटा अतिवादी समूह हो, जसको आफ्नै सशस्त्र शाखा छ। यसले सन् 2010 को सुरुमा अरब वसन्तको अवस्थाको फाइदा उठाएर आफ्नो स्थिति बलियो बनाएको थियो। 2014 को अन्त्यमा हुथी लडाकुहरूले यमनको राजधानी सानालाई नियन्त्रणमा लिएका थिए। फेब्रुअरी 2015 देखि तिनीहरूले यमनमा आफ्नो नियन्त्रण रहेको घोषणा गरेका थिए।